Hello guys, welcome back. तपाईँहरू नेपाली एक्सप्लेन युट्युब च्यानलमा स्वागत छ।
ल हिँड अगाडि।
अब गाइज हामी दुईजना दाजुभाइ छौँ है। गाइज अब यो क्रोएसियामा होइन, अब यो के सिजन पनि सकिसक्यो होइन, अब कामसामहरू पनि अब ठप्पै हुन्छ भनौँ न एक खालको। जो जो पनि यो सिजनल भिजामा आउनुभएको छ होइन, यो क्रोएसियामा सिजनल काममा ठक्क होटेल लाइनतिर यतातिर हालिदिएकोहरूलाई चाहिँ अब काम पाउँदैन, काम सकियो भनौँ न। अब यही सेप्टेम्बर अक्टोबर मात्रै हो। अब हाम्रो नि यो सेप्टेम्बरमा काम सकिन्छ होइन, त्यो पछाडि गएर फेरि अर्को काम खोजेर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा विशेष कुरा चाहिँ के भन्न चाहन्छु भने होइन, जो नेपालबाट खाइरहनु भएको छ यहाँ क्रोएसिया आउनुभएको छ अथवा क्रोएसिया आउने प्लानमा हुनुहुन्छ भने चाहिँ एकदम बुझेर आउनु होला। किनभने तपाईँहरूलाई यहाँ सट्टै लिएर आउँछ, सुरुमा एउटा काममा हालिदिइहाल्छ, सिजनमा ठक्क ल्याउँछ होइन, काममा ठक्क लिएर हालिदिन्छ। त्यो पछाडि 6 महिना भइसकेपछि यो जाडो लागिसके पछाडि चाहिँ अनि फेरि कहाँ जाने के गर्ने अर्को काम खोज्न तपाईँहरूलाई गाह्रो हुन्छ। अनि तपाईँहरूलाई उहाँ एजेन्टले डाइरेक्ट यो यता दलहरूबाट ल्याउँछ क्या, प्रायः जस्तो ल्याउँदाखेरि चाहिँ होइन, एउटा मान्छेले इन्डिभिजुअल मान्छेले आफ्नै तरिकाले वर्क पर्मिट निकालिदिन्छ सिजनलको, अनि तपाईँ यहाँ सट्टै आउने हो, अनि काम पाइहाल्छ, आउने बित्तिकै त लिएर गइहाल्छ। अनि त्यो पछाडि फेरि तपाईँलाई अर्को काम खोजिदिनको लागि चाहिँ मान्छे हुँदैन, एजेन्सी हुँदैन तपाईँहरूसँग। अनि कस्तोमा चाहिँ आउँदा ठिक हुन्छ भने एजेन्सी हुनुपर्ने हुन्छ क्या, यहाँबाट उनीहरूको अफिस ठुलो एजेन्सी हुनुपर्ने हुन्छ र त्यहाँले चाहिँ मान्छे नेपालबाट अथवा यो साउदी कतार कताबाट लिएर आउँछ अनि सिजनल काममा हालिदिन्छ। अनि सिजन सकेपछि फेरि डाइरेक्ट हामी होटल छोडेर आफ्नो अफिसमा जाने, अनि आफ्नो अफिसमा गइसकेपछि उनीहरूले फेरि नयाँ काम खोजेर हालिदिन्छ। हो त्यस्तो हुँदाखेरि चाहिँ सजिलो हुन्छ, हो त्यस्तो मात्रै सजिलो हुन्छ होइन। अब हामी चाहिँ कतारबाट खाएको, कतारबाट आउँदाखेरि हाम्रो चाहिँ यहाँ एजेन्सी रहेछ एउटा ठ्याक्कै, सुरुमा एजेन्सीमा आयो अनि एजेन्सीले यता होटेलमा लिएर छोडिदियो। अब यो काम सकिन्छ, हामी सेप्टेम्बरको लास्टमा फेरि फर्केर हामी एजेन्सी भेट्न जान्छौँ, अनि एजेन्सीले ल बस अर्को काम खोजिदिन्छु भन्छ, अनि खोजेर हालिदिन्छ। हो यस्तो भने चाहिँ सजिलो हुन्छ होइन,
काम फेरि उतिखेर पाउँदैन नि, एक महिना 2-3 महिना बस्न यत्तिकै बस्न पर्ने हुन्छ।
कामहरू पाउँदैन। त्यही भएर तपाईँहरू चाहिँ कस्तो पनि देखियो भने एक दुईजना नेपाली साथीहरू हामीले यता नेपालबाट आएकोलाई भेटेको थियौँ यता, भन्छ अब वर्क पर्मिट त निकालिदियो, अब यहाँ लिएर एजेन्टले छोडिदियो, अब सक्यो, एजेन्ट छैन अब उसको, यो काम सकेर अब कहाँ जाने के गर्ने भनेर भन्दै थियो क्या। एकजना रहेछ यहीँ हामी होस्टेल छेउमा छ एकजना भाइ, हो त्यस्तो हुन्छ है। त्यो नेपालबाट आउँदाखेरि चाहिँ एजेन्सी चाहिँ भयो भने राम्रो हुन्छ, नत्र तपाईँको यता कोही साथीभाइहरू अलरेडी काम गरिरहेको छ, आफन्तहरू छ भने त बालै हुँदैन। सिजनको भिजामा आउने, कामसाम गर्ने, त्यो पछाडि त्यो साथी भेटाउनु जाने, नयाँ काम खोजेर गर्दा हुन्छ। अनि तपाईँहरू त्यस्तो एजेन्सीहरू भएन भने चाहिँ कस्तो हुन्छ भने तपाईँहरू यो काम सकेर जागरिब जाने, जागरिब गएर त्यहाँ दिनकै पैसा तिरेर होस्टेलमा बस्ने, तर सस्तै हुन्छ होस्टेल होइन, त्यो 10-15 युरो लिन्छ अरे दिनको, एउटा साथीले भन्दै थियो। हो त्यसैमा बस्ने, अनि त्यहाँबाट चाहिँ फेरि दलहरू त भेटिन्छ, तर त्यो दलहरूलाई भेट्दाखेरि चाहिँ पैसा दिनुपर्ने हुन्छ क्या फेरि तपाईँको।
पैसा।
फेरि नेपालबाट आउँदाखेरि अब 10 लाख 12 लाख कति कति तिरेर आउनुभएको हुन्छ, अनि आएपछि यहाँनिर 6 महिना त कामै हुँदैन, आउँदा आउँदा तपाईँको त्यही 3-4 महिना काम गर्दा सकिहाल्छ टाइम। अनि त्यति बेरसम्म तपाईँले त्यो नेपालबाट आएको त्यो पैसा पनि तिरिसकेको हुँदैन, आफूसँग ऋणै हुन्छ अलरेडी। अनि फेरि यहाँ आएर फेरि 6 महिना पछाडि आफै खा आफै बस, फेरि काम खोजिदिनलाई फेरि पैसा दे गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। अब ऋण त्यो लोन सहने क्षमता छ भने चाहिँ आउँदा हुन्छ होइन, टेन्सन नगरिकन काम 1-2 महिना बसे पनि काम त मिलिहाल्छ त्यो पछाडि भनेको होइन।
त्यही त।
तर त्यो ऋण त्यो के अरे थाम्न सक्ने चाहिँ आफ्नै पैसा हो भने सजिलो भइहाल्यो होइन, ऋण काटेर ब्याजमा तिरेको पैसाले चाहिँ एकदम गाह्रो हुन्छ क्या, त्यो दिमाग खराब हुन्छ। यहाँ ट्राफिक सिग्नल आएर चाहिँ त्यही भएर होइन, त्यही भएर तपाईँहरू आउँदै हुन्छ भने चाहिँ यो कुराको चाहिँ हल्का मजाले बुझ्नु होला होइन। पहिले त्यो आफ्नो एजेन्टसँग नै कुरा गर्नु होला, पछि मेरो त्यो सिजनको काम सकिने बित्तिकै 6 महिना पछाडि म कहाँ जाने, आफै काम खोज्नु पर्ने हो कि तिमीहरू फेरि सेकेन्डचोटि पनि काम खोजेर लगाइदिन्छौ भन्ने खालको चाहिँ कन्फर्म गरेर आउनु होला। पछि उनीहरूले हेल्प गर्यो भने पैसा लाग्दैन नि त होइन, नत्र आफ्नै तरिकाले फेरि अर्को दलै पक्रेर पैसा धेरै लाग्छ क्या।
कहाँ बस्ने खाने
त्यो होस्टेलमै बस्नुपर्ने हुन्छ पैसा तिरेर, नेपाली होस्टेलहरू पनि रहेछ त्यहाँ टन्नै, जागरिबभरि रहेछ।
हो,
त्यस्तो मान्छेहरू पनि छन् क्या त्यहाँ, धेरै जागरिबतिर त्यसरी बसिरहेको छन् होइन।
एक्स्ट्रा पैसा गयो त पैसा खर्च हुन्छ।
मेन भनेको पैसा हो क्या, किनकि धेरै ठुलो रकम तिरेर आएको हुन्छ, लास्टमा काम नपाएर त्यो ऋण तिर्नै गाह्रो हुन्छ,
फेरि पनि यता काम बिनै त्यत्तिकै बस्दाखेरि त अनि।
बस्दाखेरि गाह्रो हुन्छ। ल म चाहिँ इन्फर्मेसन दिन्छु फेरि होइन, तर म चाहिँ यहाँ हल्का एकखेप मार्केटभित्र छिरेर निक्लिहाल्छु है। गाइज त्यही हो होइन, ओभरअल कुरो भनेको चाहिँ होइन, हजुरहरू आए पछाडि चाहिँ हजुरहरूको जब चाहिँ एउटा सुरक्षित हुनु पर्यो, त्यति हो मेन कुरो भनेको चाहिँ होइन।
आफूले कसले लाने हो त्यसलाईसँग चाहिँ मजाले कुरा गर्नु होला होइन।
उम्,
हाम्रो यो 6 महिनाको तपाईँको जति महिनाको वर्क पर्मिट निक्लिन्छ यहाँ आएर टिआरसी त्यति नै महिनाको हुन्छ। त्यो तपाईँको वर्क पर्मिट हेर्नु होला कति गतेदेखि कुन महिनासम्म सकिन्छ हो, त्यही सकिने महिनामा तपाईँ यहाँ आएर वर्क पर्मिट बनाउँदा नि त्यही वर्क पर्मिटमा जे जति डेट लिएछ हो त्यति नै डेटमा सकिने तरिकाले टिआरसी कार्ड पनि बनाइदिन्छ होइन।
उम्,
सालैभरि चल्ने काम थियो भने त राम्रै भइहाल्यो होइन।
उम्।
अब यो 6 महिनाको प्रायः जस्तो 6 महिनाकै हुन्छ होटल लाइनमा आउनेहरूको चाहिँ होइन। त्यहाँ त भिजा लाग्ने पनि त्यही सिजनलकै धेरै भिजा लाग्छ क्या यहाँनिर चाहिँ। अनि सिजन सके पछाडि कामसाम खोजेर गर्ने हो अरू। तपाईँहरूको त्यहाँ आफ्नो मान्छेहरू छ ओहोर छ भने चाहिँ खोजिदिनेहरू छ, पहिलेकै पुरानोहरू भने चाहिँ ढुक्कैले आउँदा भयो होइन। नयाँ हुनुहुन्छ कसैलाई चिनेको छैन खोजिदिनेहरू छैन भन्यो भने चाहिँ एजेन्सी भयो भने राम्रो, न त त्यो एजेन्टलाई कुरा गर्नु होला। पछिको लागि पनि सेकेन्ड लटमा पनि टिआरसी कार्ड बनाउँदाखेरि चाहिँ हेल्प गर्ने खालको मान्छेहरू चाहिँ सँग चाहिँ त्यस्तो बुझेर चाहिँ आउनु न। अब हाम्रो नि यो सेप्टेम्बरमा सकिहाल्छ होइन। अब सेप्टेम्बर सके पछाडि हेर्छु त्यहाँको अनुभव, त्यहाँनिर हामीलाई पनि अब कसरी काम खोजिदिन्छ, के काम खोजिदिन्छ, हुन्छ हुँदैन त्यसको बारेमा पनि हजुरहरूलाई हामी जानकारी गराइहाल्छौँ होइन।
कति महिना बस्नु पर्ने हुन्छ।
अब गएर कति काम खोज्न कति टाइम लाग्छ, वर्क पर्मिटको लागि के के प्रोसेस छ होइन, अब सेकेन्ड लटको लागि त्यसको बारेमा यस भिडियोलाई फलो गरिरहनु होला, च्यानललाई सब्सक्राइब गरिरहनु होला होइन।
अँ, अँ,
पछिको बारेमा अपडेटहरू हामी तपाईँहरूलाई दिँदै जानेछौँ। अब यहाँ के के बुझिन्छ नयाँ नौलो कुराहरू होइन, हजुरहरूलाई हामी सेयर गर्दै जान्छौँ।
अँ।
यति भन्दै गाइज, च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला होइन, भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै हामी अब अर्को भिडियोमा भेट्नुपर्छ। अहिलेलाई हस् त बाई।